तर कस्तो भिड हो यार, दामी भिड भयो त। हुन्थ्यो के गर्नु, दसैँको दिन पनि एक्लै घुम्नु परिरहेको छ, त्यही हो, गाह्रो छ। त्यही ओहायो जाइमास कोनिचिवा, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै बवाल छु र सबभन्दा पहिले त happy Dashain, happy Dashain, happy Dashain. र आज दसैँको दिन, अब यस्तै हो विदेशमा दसैँ भन्ने कुरा त यस्तै हो। म चाहिँ टक्क रेडी भएर घुम्न निस्किन लागेको। घुम्न भन्दा नि अब यसो स्पेसल ठाउँमा लगेर जान्छु तपाईँहरूलाई दसैँको दिन टक्क। अनि मेरो साइकल चाहिँ यहाँ छ, रेडी भएर बसिरहेको छ बसन्ती। जापानमा साथी भनेको नि यही हो, गर्लफ्रेन्ड भनेको नि यही हो, दाजुभाइ दिदीबहिनी भनेको नि यही हो क्या। त्यही भएर टक्क घुम्न निस्किन लागेको म। अब के भन्नु यार, अब दसैँको दिन गएको थियो, गएको गएर आएको म 3:30 बजेसम्म गएको थियो झन् आज त। अच्छा ल ल ल ल ल ल, कस्तो हिँडायो फेरि यो मान्छेको। अरू दिन त यो बाटोभरि नेपाली मात्रै भेटिन्थ्यो, आज एउटा नि छैन होला नेपाली। प्रायः अब सबैजनाको आज बिदा होला, त्यही हो। म चाहिँ घुम्न निस्किदिएको केटाहरू। अब यस्तै हो विदेशमा दसैँ तिहार भन्ने कुराहरू। अब झन् कोही आफ्नो मान्छे छैन भने त कस्तो खल्लो लाग्छ नि त। अब न टिका लाउन मिल्ने न केही, अब आफै के टिका लगाउनु यार। अब नेपालमा त एकदमै बवाल भएर होला दसैँ टिका सिका लाउने, मासु भात खाने, टट्ट तास सास खेल्ने। अब हाम्रो त त्यस्तो छैन त केटा हो। अब आज त्यस्तै हो, अब काम पनि हुन्छ नि त, आधी जतिको त काम थियो। आज गएकोमा केटाहरूले साथी के छ आजको प्लानिङ, के गर्ने विचार छ यताउति भन्दै थियो होइन। अब के भन्नु, यस्तै हो केटा हो प्लानिङ भनेको चाहिँ। अब कोही त छैन, त्यही हो। अब टिका सिका लाउन नि त्यस्तै भयो केटाहरू। अरू बेला चाहिँ यो बाटोभरि नेपालीहरू हुन्थ्यो होइन, तर आज हेर्नु एउटा मान्छे नै छैन क्या, सब दसैँ आयो। सही हो। अब दसैँ मनाउने मन त थियो नि त, के गर्नु। झन् मेरो त कति तेस्रो दसैँ हो कि कति चौथो दसैँ हो क्या, अब फ्यामिलीबाट टाढा भएर अब मनाएकै छैन। अब अहिले त्यस्तो सुरु सुरुमा त हुन्थ्यो होइन, त्यस्तो फिल हुन्थ्यो क्या, ल दसैँ मनाउन पाए हुन्थ्यो, दसैँको लुगाहरू किन्न टक्क मिठो मिठो खानेकुराहरू खान पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अब यहाँ यस्तै हो भन्ने थाहा पाइयो नि त। अब कामै हुन्थ्यो प्रायः चाहिँ, अरू बेला चाहिँ मेरो काम हुन्थ्यो क्या दसैँको दिन। जस योपालि चाहिँ कस्तो काम त थिएन, त्यही पनि काम भइदियो हुन्थ्यो जस्तो फिल भइरहेको क्या। अब एक्लै रुममा के गर्नु त, हो कि होइन? त्यही भएर चाहिँ म यसो चट्ट घुम्न निस्किदिएको, यस्तै छ। यो साइकलहरू पनि दामी हुन्छ यार, टक्क इलेक्ट्रिक साइकल हो। तर यस्तो चलाउने मन त थियो, एक दिन चाहिँ म यसो रेन्टमा लिएर पनि चलाउँछु, चलाउन त, तर चलाउन चाहिँ चलाउँछु म। मलाई चाहिँ यो हाइवे एकदम मनपर्छ क्या, हुन्छ नि पुरै लाइटिङ टक्क, कस्तो दामी एरिया छ नि त। मलाई चाहिँ यो ठाउँ लास्ट बवाल मनपर्छ क्या यो बाटो। अब बिस्तारै बिस्तारै अब जापानमा नि अब जाडो स्टार्ट हुँदैछ, नत्र त गर्मी, अहिले पनि गर्मी छ, म त हाफमा हिँडिरहेको छु होइन त। जस अब अहिले चाहिँ अलिअलि जाडो फिल भइरहेछ। अब जाडोमा नि एकदमै जाडो हुन्छ जापानमा, एकदमै भन्दैन हातै जम्दिन्छ क्या, यस्तो जाडो हुन्छ। झन् अब यहाँ हिउँ त पर्दैन पर्न त ओसाकामा, तर अलिकति हिउँ अलिअलि पर्छ होइन, त्यो चिसो हावा आउँछ नि त, फेरि समुद्रको साइडमा छ नि त, त्यही भएर चाहिँ जाडो चाहिँ हुन्छ है। त्यही हो। अब भर्खर भर्खर अहिले त अब अक्टोबर इन्टेक चलिरहेको नि त, अब आधी जति त आइसक्नु भयो होला, आधी जतिको चाहिँ अब जस आउने बेला भएछ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ होइन जाडो एकदमै जाडो हुन्छ, त्यही भएर यसो बाक्लो बाक्लो दुई चारवटा ज्याकेटहरू बोकेर ल्याउनु होला, त्यही भन्न चाहन्छु। अनि बाँकी चाहिँ पाउँछ क्या केटाहरू, त्यस्तो कि अब नेपालबाट 1-2 लाखको उठाउनुपर्छ भन्ने पनि हुँदैन, किनकि यहाँ अब छ क्या अब नेपालको रेटमा होइन, एउटै प्राइसमा राम्रै पाइरहेको हुन्छ क्या। अब जियु छ हुन्छ नि, युनिक्लो धेरै छ क्या, एकदमै त्यस्तो ठाउँहरू छ। उल्टो ठाउँमा छिराइयो त। त्यही हो, त्यस्तो चाहिँ नगर्नु होला। बरु एक दुईवटा बाक्लो बाक्लो ज्याकेटहरू यसो चिसोमा लाउन मिल्ने त्यस्तो चाहिँ बोकेर आउनु होला, किनकि काम लाग्छ। यहाँ फेरि त्यस्तो किनौँ भने चाहिँ एकदमै महँगो पर्छ होइन, अलिकति क्वालिटी भएको चाहिँ लिएर आउनु होला। अब म नि होइन सुरु सुरुमा अब जापान आउँदाखेरि ए अब त्यो सेम्पाई दाइहरूले भन्थ्यो नि त, एकदमै जाडो हुन्छ भाइ, मर्नुहुन्छ, टक्क बाक्लो बाक्लो लुगाहरू अब जे जे छ त्यो मजाले त्यो पुरानोहरू पनि उठाएर आऊ है भाइ भन्नुभएको थियो। अब त्यही उस गरेर म पनि ल ठिक छ नि त बोकेर आउँछु नि त भनेर सबै उठाएर लिएर आएको। यहाँ आएर अब के भन्नु, सबै लुगाहरू त्यस्तै छ क्या मेरो त। तर कस्तो भिड हो यार, दामी भिड भयो त। तर होइन बाइक हेर न, आम्मामामामामा कुदा त। अब त्यही हो क्या, नेपालीहरूले अब कामहरू पनि त्यस्तै गर्छ कि, नराम्रो नराम्रो काम गरेर हुन्छ। आम्मामा बाइक हेर्नु नि, बाइक त्यो ट्याक्सी के भएको हेर्नु नि बाइक, आम्मा। यहाँ पुलिसहरू छ यार साइडमा, म चाहिँ बाजेको पछाडि पछाडि हिँड्छु। छ्या गर्मी यार, अति बेसी म याद आयो। अब जाने चाहिँ कता हो के थाहा छैन। यो रेस्टुरेन्टहरू आम्मामा मलाई चाहिँ लास्ट मन पर्छ कि यो रेस्टुरेन्टहरू। दामी दामी कारहरू पाउँछ यहाँ। त्यो यो कारहरू सस्तोमा नि पाउँछ, एकदमै सस्तो पाउँछ कार बाइक होइन। तर त्यही हो, यहाँ गाह्रो भनेको चाहिँ त्यो लाइसेन्स पाउन चाहिँ एकदमै गाह्रो हुन्छ। यो ब्लू कलरको कार हेर्नु त, आम्मामामामामामामा दामी छ है। तर नेपालमा हुँदाखेरि चाहिँ खुब तास खेलियो, डेन्जर तास खेलियो क्या रातभरि, नसुती नसुती तास खेलिन्थ्यो। अब फेरि मैले कहिले जितेन क्या, जहिले नै हारिरहेको हुन्थेँ म। जसो तसो पैसा जुटाइन्थ्यो, तास खेल्न गइन्थ्यो, कहिल्यै नजित्ने क्या फेरि म। अब लक हो कि के हो के थाहा हुन्थेन, जहिले पनि हार्थेँ होइन म। जस अहिले चाहिँ खेल्न पाएको भए हुन्थ्यो भन्ने जस्तै फिल हुन्छ, किनकि अब त्यति बेला अब पैसा पनि हुन्थेन, अब घरबाटै माग्नु पर्थ्यो होइन। अब घरबाट नभए कहाँ दिन्छ त सधैँ होइन, जहिले पनि हार्ने मान्छे त्यस्तो त्यस्तो जियोस् एकदमै याद आउँछ भनौँ न अहिले चाहिँ नेपालको ऊ नेपाली दिदीहरू। दसैँको दिन पनि कुदिरह। ल यो दुईजनाले हेर त, आम्मामामामा विदेशीहरूले पनि यस्तो गर्छ, यसरी चाहिँ यस्तो गर्नु भएन है। म यत्तिकै भनिदिउँ, सिधै भनिदिउँ, त्यो केटी नेपाली होला, त्यो आउनु लागेको केटी छ नि फिक्स त्यो नेपाली होला, हो कि होइन? ल मेरो ग्यास हेरौँ न। नेपाली हो, हिँडाइ हेर्दै चिनिदिन्छु क्या म त, कुन देशको हो, कुन मान्छे कुन देशको, कुन मान्छे के गर्छ सबै आउँछ। आम्मामामामा कार हेर्नु त, अब कारको नाम चाहिँ थाहा छैन है फेरि मलाई। ए तर म लगभग लगभग लोकेसनमा आइपुगेको छु। हेर्नु त ठाउँ, आम्मामामामा कस्तो दामी ठाउँ छ है। तर यहाँ केही न केही त भइरहेको हुन्छ क्या बेला बेलामा, तर कन्सर्ट टाइपको भइरहेको हुन्छ कि क्या। ऊ हेर्नु त त्यस्तै बनाएको छ। जस राम्रै छ ठाउँ, राम्रै होइन बवाल छ कि यो ठाउँ त। हेर्नु त बिल्डिङ, आम्मामामामामा। अब कतिपय मान्छेहरूलाई त वाह होइन, ठाउँ यसो ठुल्ठुलो बिल्डिङहरू देख्दाखेरि, चिल्लो रोडहरू देख्दाखेरि त वाह लाग्छ होला है, मोज छ केटाहरूको भन्ने जस्तो सोच जान्छ होला। तर त्यस्तो होइन क्या केटा हो, यो चिल्लो रोड पछाडिको दुःख पीडाहरू भन्ने कुरा भोग्नेलाई मात्रै थाहा छ कि। तर रमाइलो छ ठाउँ, एकदमै बवाल छ। यतापट्टितिर पनि हेर्न सक्नुहुन्छ, एकदमै दामी ठाउँ छ।
गाडीहरू चलिरहेको नि, यो चाहिँ एकदमै त्यो होइन पैसा तिरेर चलाउनु पर्छ यो एरियामा। यो माथिको पुल छ नि, अनि त्यहाँ चाहिँ कस्तो हो कि सिग्नलहरू हुँदैन क्या, नन स्टप स्पिडमा हाई स्पिडमा चलाउन मिल्छ त्यहाँ, जति स्पिड छ नि त्यहाँ चलाउन मिल्छ क्या यो माथि पुलमाथि चाहिँ। त्यही भएर चाहिँ त्यहाँ पैसा तिर्नुपर्छ। अनि यहाँ तल चाहिँ अब सिग्नलहरूमा बस्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ यत्तिकै नर्मल हिँड्न मिल्छ। टक्क यो क्याफे हेर्नु त, आम्मामा मलाई चाहिँ यो बिल्डिङ लास्ट मन पऱ्यो यार, हेर्नु त दामी छ है यो। तर ठाउँ चाहिँ यो पुरा एरिया हेर्नु चाहिँ पार्किङ एरिया हो क्या। उता ठ्याक्कै क्याफे कस्तो दामी बनाइदिएको छ क्या पार्किङ, भुइँमा छुट्दिउँ जस्तो मलाई। तर फेरि यहाँ जापानिजहरूको एकदमै राम्रो कुरा भनेको चाहिँ के हो कि अब जसरी अब उताबाट गाडी आइरहेको नि त, ल इनकेस ल मैले त्यहाँ होइन म बिचमा छिरेँ, उनीहरूले पहिला साइकल जानिदिन्छ होइन, अनि त्यहाँपछि चाहिँ आफू निस्किन्छ क्या बल्ल। त्यस्तो क्या साइकललाई चाहिँ एकदमै प्रायोरिटी दिइरहेको हुन्छ जापानिजहरूले। अब नेपालमा भएको भए कस्तो हुन्छ कि साइकल पनि त्यहीँबाट जाने, मान्छे नि त्यहीँ, गाडी त्यहीँ, बस त्यहीँ, ट्रक त्यहीँ, ताल पऱ्यो डोजर पनि त्यहीँ हो, एउटैमा जान्छ। टन्नै भिड छ, तर नेपालीहरू पनि छ यार। हेर्नु त यो सबै विदेशीहरू मात्रै हो। यो कस्तो कार हो, यो कार देखाउँछु म तपाईँहरूलाई, कस्तो खालको कार रहेछ। ल कस्तो दामी कार छ है यो, हेर्नु त, हेर्नु त, वाह। ल यो कालीलाई हेर्नु त, यो तिनजना कालीहरू। ल फाइनली म आइपुगेँ। तर दामी रहेछ ठाउँ यार, सब हेर्नु त विदेशीहरू मात्रै छ यार। यो कुकुर हेर्नु त, सानो कुकुर, आमामामामा। टक्क यो चाहिँ टुरिस्टहरू हाल्न मिल्ने खालको, टक्क प्यासेन्जर बसाउने जाने। टान ऊ आम्मा कस्तो राम्रो राम्रो लुगा लगाएको लड्कीहरू। तर यो ठाउँमा चाहिँ ड्रोन उडाउन चाहिँ नमिल्ने रहेछ, नो ड्रोन जोन भने टक्क सबै डिटेलहरू दिएको छ। यो म चाहिँ आएको चाहिँ यो हेर्न हो खासमा, तर चाहिँ म नजिकै लगेर देखाउँछु। तर मलाई चाहिँ अब साइकल यहाँ राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा ठ्याक्कै थाहा भएन, भित्र लान पाउँछ कि पाउँदैन भन्ने कुरा पनि थाहा भएन, किनकि म चाहिँ फर्स्ट टाइम आएको भएर चाहिँ म साइकल यहीँ छोडेर गएको छु होइन, मैले लक लगाइदिएको छु। अब केही हुँदैन जस्तो पनि लाग्छ होइन, त्यही हो। अब भन्यो भने अब भन्छ होला नि त एकचोटि, थाहा नभएकोले चाहिँ मैले यस्तो गरेको भन्ने हुन्छ नि त। त्यो अब चाहिँ म भित्र छिर्छु तपाईँहरूलाई। फर्स्ट टाइम कस्तो बवाल ठाउँ यहाँ, मान्छेहरू पनि टन्नै छ नि त, त्यो देखाउँछु म। क्वालिटी कस्तो आएको छ त्यो चाहिँ मलाई थाहा भएन, तर जहाँसम्म राम्रै आएको छ भन्ने आशा गर्छु म। ओ नो, फाइनली आइपुगेँ है। आमामामा दामी ठाउँ छ त यार। फर्स्ट टाइम ओसाका क्यास्टल, बवाल लुक, पुरै भ्यू हेर्नु त आम्मा। तर दामी ठाउँ छ है, त्यही भएर त यहाँ मान्छेहरू आउने होइन, फोटोसोटो खिच्ने भाइरल ठाउँ। यतापट्टितिर पनि देखाइदिनु तपाईँहरूलाई। हेर्नु त खोला, ओए खोला हेर्नु त, यतातिर पनि हेर्न सक्नुहुन्छ। ओए यो त पुरै देख्यो त यार। एक राउन्ड चाहिँ म टक्क यताबाट पुरै देखाइदिन्छु राउन्डिङ, अनि त्यहाँपछि म नि निस्किन्छु। तर दामी ठाउँ छ त्यो, कुन चाहिँले शुभम भने जस्तो लाग्यो, खै अब कसलाई हो के भन्नु, तर ठाउँ चाहिँ दामी छ है। यो येलो कलरको छ नि, यो साइड साइडमा यो सुन जस्तै देखिरहेको नि, सबै सुन नै हो क्या, गोल्ड। तर आज आएर चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ कि घुम्न चाहिँ पर्छ जस्तो लाग्छ क्या कति बेला त। कस्तो हुन्छ कि अब रुममा बस्नुभन्दा त घुम्ने नि, नयाँ नयाँ कुराहरू देखिन्छ, नयाँ नयाँ कुराहरू सिकिन्छ, कति सिकिन्छ क्या, कति धेरै कुराहरू सिकिन्छ कि। त्यही भएर चाहिँ होइन अब फ्री हुनुहुन्छ भने चाहिँ यसो निस्किनु, घुम्न निस्किनु होला। आमामामामा वा हेर्नु त ठाउँ, यो हो नि त जन्नत, स्वर्ग भनेको यो हो नि त। यहाँबाट हेर्नु त ऊ था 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 था।
अब साथमा अब एउटा चट्ट एउटा गर्लफ्रेन्ड भइदिएको भए टक्क घुम्न हुन्थ्यो। के गर्नु, दसैँको दिन पनि एक्लै घुम्नु परिरहेको छ, त्यही हो, गाह्रो छ। यो तलको चाहिँ टक्क बस्न मिल्ने, टक्क घुम्न मिल्ने, उतातिर घर हेर्न सक्नुहुन्छ। त्यही हो, दामी लाग्यो ठाउँ चाहिँ एकदमै हुन्छ नि, फ्रेस भयो क्या। त्यही मेरो टक्क आउटफिट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, अब चाहिँ म फर्किन लागेको भनौँ न। त्यही हो, सबैजनालाई ह्याप्पी दसैँ। सानो बेबी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो यस्तो दिन कहिले आउला, माया पनि छैन, अब के भन्नु, माया भए पो माया भन्नु, न माया दायाँ बायाँ तल माथि, आफै माया आफै दायाँ आफै छाया, सबै कुरा आफै हो। त्यही भएर चाहिँ केटीसेटी भन्ने कुरा त्यस्तै हो केटा हो। त्यो पढ्नुहोस्, निहुङ्गो बनाउनुहोस्, काम गर्नु, छाप केटा हो पैसा। यो फर्किने बेलाको भ्यू। तर राति चाहिँ अब लाइट बल्दो रहेछ नि त यहाँ, हेर्नु त। अब के गर्नु, अब रुममा पनि जानु पऱ्यो नि त। तर अब एक दिन यसो बिदा मिलाएर आउँछु म, अब ठ्याक्कै बिहानै 10 बजीतिर आउने, अनि त्यहाँपछि बेलुकी 7-8 बजीसम्म यतैतिर बस्ने प्लानिङले चाहिँ म आउँछु म। अब त्यो दिन चाहिँ अब कहिले हुन्छ थाहा छैन। मेरो प्लानिङ चाहिँ कस्तो छ भनेपछि होइन, अब जापानको सबै ठाउँमा घुम्ने क्या, तपाईँहरूलाई सबै ठाउँ देखाइदिने क्या। यहीँ जापान बसेपछि नेपालमा हुनेहरू सबैलाई जापान, पुरै जापान देखाइदिने क्या, त्यस्तो सोच चाहिँ छ मेरो होइन। तर अलिकति टाइम लाग्न सक्छ, त्यही भएर साथ सपोर्ट गरिदिनु होला। तर यो घर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, टेन दामी छ होइन त। ओके, यो एरिया हेर्नु त क्या दामी छ है। अब चाहिँ म रुमतिर फर्किन लाग्यो। अब त्यही हो, यस्तै भयो भनौँ न। यस राम्रै ठाउँ लाग्यो मलाई चाहिँ, फर्स्ट टाइम आएको। अब त्यस्तो रिग्रेट फिल चाहिँ भएन क्या, ल बिदा थियो सुतेको भए हुन्थ्यो होला भन्ने जस्तो चाहिँ भएन कि। यस राम्रै भयो, फ्रेस भयो भनौँ न होइन। अलिकति त साइकल त चलाइयो, त्यो पनि फ्रेस भयो नि त। ल दिनभरि सुत्या सुतै गएको पनि सुत्या सुतै, त्योभन्दा त टक्क चिलमा पिस कस्तो क्या हुन्छ नि, दामी भयो क्या, दामी दामी दामी। आमामामा हुइले हानेको हेर्नु त उसले स्कुटीमा, आम्मा बवाल हान्यो यार त्यसले त। सबै विदेशीहरू मात्रै छ यार। फाइनली म रुम पुगेर फ्रेस भइसकेको छु र एकैछिन देखाउँछु तपाईँहरूलाई। पाक्दैछ है खसी खसी, दामी हुँदैछ यहाँ सबै कुराहरू। यहाँ भात पाकिसक्यो, यहाँ अब एकछिनमा मासु पाक्छ अनि